मेरो नाम श्रीराम खड्का। म चाहिँ त्रिभुवन विश्वविद्यालयको गणित केन्द्रीय विभागमा सहप्राध्यापकको रूपमा छु र गणित केन्द्रीय विभागले यो समुदायसितको सहकार्य गर्ने एउटा कार्यक्रम अगाडि सारेको छ र त्यसको संयोजकको रूपमा कार्यरत छु।
हजुर। यति बेला विद्यालय स्तरमा होस्, कलेज स्तरमा होस्, म्याथमेटिक्स भनेपछि अलि गाह्रो विषयको रूपमा, जटिल विषयको रूपमा, प्राविधिक विषयको रूपमा लिने गरिन्छ होइन। यसलाई कसरी सहजीकरण गर्दै समन्वय गर्दै आउनु भएको छ?
हामीले जे उद्देश्यका साथ समुदायसितको सहकार्य, खास गरी यसलाई अङ्ग्रेजीमा कम्युनिटी आउटरिच कार्यक्रम भन्ने गरेका छौँ, त्यसको एउटा उद्देश्यसितै जोडिने गरी तपाईँले चाहिँ यो राख्नुभयो।
अँ,
वास्तवमा के छ भनेदेखि यो जनसमुदायमा यो गणित सम्बन्धी बुझाइको अवधारणामा गणित एउटा कठिन विषय हो। गणितलाई अध्ययन गर्नलाई पनि अध्यापन गर्नलाई पनि त्यति सहज कुरा होइन, यो कठिन विषय हो भन्ने एउटा जनसमुदायमा एउटा अवधारणा छ र त्यो अवधारणा चाहिँ गणित विषय अध्ययन गर्न, अध्यापन गर्न र गणित विषयलाई उपयोग गरेर समाजका समस्याहरूलाई समाधान गर्नलाई चाहिँ यसले सहयोग पुर्याएन भन्ने ठानेर अनि हामीले चाहिँ यो जुन अवधारणा छ त्यसलाई चाहिँ होइन, यस्तो गणित विषयलाई चाहिँ यसरी पढाउनुपर्छ, गणित विषयलाई यसरी पढ्नुपर्छ र गणितलाई यसरी उपयोग गर्नुपर्छ है भन्ने खालका कुराहरूलाई लिएर चाहिँ यो यही कार्यक्रममा हामीले लिएर आएका छौँ।
अँ, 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 उम्, उम्,
र यसको साथसाथै हामीसित चाहिँ एउटा नेपाल म्याथमेटिकल सोसाइटी पनि छ। म त्यसको चाहिँ उपसभापति हुँ, केन्द्रीय उपसभापति हुँ र हामीले चाहिँ सोसाइटी टु सोसाइटी भनेर यो यही गणित विषयसित जुन खालको अवधारणाहरू छन् नि, अप्ठ्यारो विषय हो, अध्ययन अध्यापन गर्नका लागि त्यति सहज छैन, कहाँ काम लाग्छ होला र भन्ने खालको विषयलाई चिरेर वास्तवमा गणित जति उपयोगी अरू गणित असाध्यै उपयोगी अरू विषय जस्तो उपयोगी छ त्यस्तै उपयोगी पनि हो।
उम्, उम्,
अनि यसलाई चाहिँ सबभन्दा बढी सजिलैसित अध्ययन गर्न सकिन्छ, तर हामीले अध्यापन गर्ने विधिमा अलिकति सुधार गर्नु पर्यो।
उम्, हजुर,
अनि हाम्रो अध्यापन गर्ने अध्ययन गर्ने पाठ्यवस्तुहरूलाई अनि पाठ्यक्रमहरूलाई अलिकति सुधार गर्न पर्यो र सबै पक्षधरहरू जस्तो समुदाय, जस्तो पालिकाहरू अथवा चाहिँ सरकारी निकायहरू अनि हामी जस्ता प्रोफेसनल सङ्घ संस्थाहरू जस्तो गणित केन्द्रीय विभाग, नेपाल म्याथमेटिकल सोसाइटी अनि हाम्रा यस्तै यो विद्यालयहरू अनि त्यहाँका शिक्षकहरू, हामी शिक्षक प्राध्यापकहरू मिलेर अनि यी सबै विषयमा अन्तर्क्रिया गरौँ र अनि हजुरले सोध्नु भएको जस्तो समस्याको चाहिँ समाधान खोजौँ। हाम्रो यो पनि त्यही यो एउटा उद्देश्य यसको पनि हो। र यहाँले भन्नुभयो जस्तो यो एउटा यो धारणा हो। त्यो धारणा चाहिँ किन त्यसलाई सहजीकरण गर्न जरुरी छ, कसरी त्यसलाई परिमार्जित गर्न जरुरी छ भन्ने कुरा नै यो अभियान।
हजुर। अब विद्यालय स्तरमा पढेका पाठ्यक्रमहरू होइन, त्यति बेला व्यवहारिक भएन भने गुनासो पनि व्यापक रूपमा सुनिन्छ। विशेष गरेर म्याथमेटिक्स जटिल छ होइन, प्राविधिक विषयहरू छन्, त्योलाई व्यवहारमा उतार्ने उपाय कस्तो हुनसक्छ त?
धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा के छ भने यो गणित भनेकै यो रियल वर्ल्डमा हाम्रो चाहिँ जुन विश्व छ नि, जुन खालको चाहिँ समस्याहरू छन् नि, ती समस्याहरूलाई अवलोकन गर्ने, त्यो समस्यालाई पहिचान गर्ने र त्यसरी पहिचान गरिएको समस्यालाई समाधान गर्ने विज्ञान भनेकै गणित हो। त्यसो भए हुनाले हामीले जुनसुकै खालको विषयवस्तु समस्याहरूलाई पनि समाधान गर्नका लागि जुन खालको विशेषता छ नि त्यो समस्यामा हो, त्यसको पहिचान गर्ने भनेकै गणित हो। त्यो कसरी गर्न सकिन्छ भने ससाना कुराहरूमा, जस्तो फर इक्जाम्पल हामीले चाहिँ विद्यालय स्तरमा राखिएका जुन पाठ्यक्रमहरूमा छन् नि, त्यहाँ पढ्ने कुराहरूमा जस्तो फर इक्जाम्पल सेट भन्ने चाहिँ त्यहाँ पढाइ हुन्छ, सेट थ्योरी।
सेट थ्योरी। हजुर, हजुर,
अब सेट थ्योरी भनेको अचम्मको विषय त्यो केही होइन रहेछ। त्यो के रहेछ भन्दाखेरि हाम्रा विद्यार्थीहरूको सङ्ख्याको समूह कस्तो रहेछ, अथवा विद्यालयका बिल्डिङहरूको समूह कस्तो रहेछ, अथवा चाहिँ हामीले हाम्रा कक्षामा भएका चेयर बेन्चहरूको समूह कस्तो रहेछ, त्यो मात्रै नभएर यो समग्र ब्रह्माण्डमा भएका ग्यालेक्सीहरूको समूह कस्तो रहेछ, अथवा हाम्रो सोलर सिस्टममा भएका के भन्छ प्लानेटहरूको समूह कस्तो रहेछ, ती समूहहरू कसरी चाहिँ के अरे पहिचान गर्ने, ती समूहमा भएका के अरे एलिमेन्टहरू छन् नि, तत्त्वहरू छन् नि, जस्तो कक्षा कोठाका बेन्चहरू हो भने ती बेन्चहरूको अवस्थाको के छ, अथवा विद्यार्थीहरूको समूहको सदस्यहरूको बिचमा कस्तो खालको सम्बन्ध छ, होइन? त्यस्ता खालको, चाहे त्यो इकोनोमिक्ससित सम्बन्धित होस्, पपुलेसनसित सम्बन्धित होस्, विज्ञानसित सम्बन्धित होस्, त्यस्ता विषयवस्तुहरूमा रहेका समूहमा आपसमा रहेका समूहका सदस्यहरूका बिचमा अन्तर सम्बन्धहरू कस्तो रहेछ, यो ढङ्गले चाहिँ पहिचान गर्न सकियो भने यो कठिन विषय होइन रहेछ। एक अर्को कुरा चाहिँ यो सहजै अध्ययन गरिँदो रहेछ, गर्न सकिने विषय रहेछ भन्ने पनि हुन्थ्यो र कहाँ उपयोग हुन्छ भन्ने कुरा पनि थाहा पाइन्थ्यो। उपयोगको कुरा गर्दाखेरि त कस्तो छ भने जस्तो यहाँ हामीसित चाहिँ जुन इकोनोमीको अवस्था छ त्यो अब 10 वर्षपछि अथवा 20 वर्षपछि हाम्रो आर्थिक अवस्था कस्तो हुन्छ होला, हाम्रो अहिलेका चाहिँ रोडका सञ्जालहरू कस्ता छन् र 20 वर्षपछि कस्तो बनाउन जरुरी छ भन्ने खालको मोडेलको विकास गर्न पनि म्याथमेटिक्सको सहयोग हुन्छ र त्यसको प्रेडिक्सन गर्नलाई पनि, अनुमान गर्नलाई पनि र परिमार्जन गर्नलाई पनि म्याथमेटिक्सका त्यस्ता थुप्रै मोडेलहरू डेभलप हुन्छन्, गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र भर्खरै यो आज चाहिँ मार्च 14 हो, मार्च 10 मा चाहिँ एकजना भयङ्कर ठुला गणितज्ञ बित्नुभयो। उहाँको नाम चाहिँ डाक्टर जेम्स ह्यारिस साइमन्स। उहाँले चाहिँ जुन खालको गणितीय मोडेलहरू छन् तिनीहरूको उपयोग गरेर कुन चाहिँ क्षेत्रमा लगानी गर्यो भने, खास गरी चाहिँ वाल स्ट्रिटमा यो के भन्छ सेयर लगानी छ नि, त्यस्तोमा लगानी गरेर सबभन्दा धेरै फाइदा कसरी लिन सकिन्छ, गणितीय सूत्रहरूको आधारमा उहाँले चाहिँ छानबिन गर्नुभयो, पहिचान गर्नुभयो, लगानी गर्नुभयो र अमेरिकाको 38औँ धनी व्यक्तित्वको रूपमा विकसित हुनुभयो। र नेपालमा उहाँले 42-46वटा भन्दा बढी यो हस्पिटलहरूलाई पनि सहयोग गर्नुभयो। निक साइमन्स इन्स्टिच्युट भन्ने नाम सुन्नुभयो होला। त्यो गणितीय सूत्रहरूको उपयोग गरेर उहाँले लगानी गर्नुभयो र त्यो लगानीबाट आएको प्रतिफलबाट उहाँले फिलान्थ्रोपिस्ट बनेर ठुलो दाताको रूपमा चाहिँ संसारमा प्रसिद्ध हुनुहुन्थ्यो। त्यसरी चाहिँ उपयोग हुन सक्छ। त्यस्ता कैयौँ कुराहरू छन् जुन चाहिँ हामी भन्न सक्छौँ।
अब म्याथमेटिक्स विज्ञान, यो गणित विषय होइन, यति बेला चाहिँ विशेष गरेर सामुदायिक विद्यालयमा पढ्ने बालबालिकालाई चाहिँ फलामको चुरा जस्तै छ।
हजुर,
त्यो व्यवहारिक कसरी बनाउने, यो सहकार्यले चाहिँ सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूलाई होइन कसरी सहजीकरण हुन्छ?
हो, त्यही कुरालाई लिएर हामी यहाँ आइरहेछौँ। जस्तो प्रोजेक्ट बेस्ड लर्निङ भन्ने छ, कसरी चाहिँ हामीले ससाना हामीले देखेका व्यवहारमा भएका कुराहरूलाई र ससाना प्रोजेक्ट जस्तो बनाउन सकिन्छ। त्यो प्रोजेक्टको आधारमा हामीले त्यो विद्यार्थी के अरे त्यो हाम्रो पाठ्यक्रममा भएको गणितको समस्यालाई जोड्न सकिन्छ र समाधान गर्न सकिन्छ। र हामीले गर्ने जुन फर्मुला छन् त्यो फर्मुलाको उपयोग छन् तिनीहरूलाई हामीले चाहिँ प्रोजेक्टको आधारमा डेभलप गरेर कसरी उपयोग गर्ने भन्ने प्रोजेक्ट बेस्ड लर्निङलाई अलिकति बढी फोकस गर्नुपर्छ कि त्यसका लागि चाहिँ हामीसित भएका विषय विज्ञहरू छन् ती चाहिँ सामुदायिक स्कुलहरूमा पनि हामीले हाम्रा विद्यार्थीहरूसित, त्यहाँ पढाउने शिक्षकहरूसित सहकार्य गरौँ। अर्को चाहिँ प्रविधिको उपयोग गरेर आइसिटी भनेर भन्ने गरिन्छ। आइसिटीको उपयोग गरेर कसरी हामीले विद्यालयमा पढाइ हुने विषयवस्तुहरू छन् तिनीहरूलाई चाहिँ आइसिटीको प्रयोगबाट कसरी सिकाउन सकिन्छ। अर्को कुरा गणितलाई कसरी अध्यापन गर्ने, गणितको भाषा के हो, गणितमा उपयोग गर्ने भाषालाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ र त्यसलाई कसरी प्रस्तुत गर्नुपर्छ, यस्ता खालका कुराहरूकै विषयवस्तु लिएर हामीले चाहिँ यो एउटा कम्युनिटी आउटरिच कार्यक्रम एकातिर गणित केन्द्रीय विभागले र अर्कोतिर सोसाइटी टु सोसाइटी भन्ने कार्यक्रम नेपाल म्याथमेटिकल सोसाइटीले सञ्चालन गरिरहेछ र यही कुरा नै लिएर हामी यहाँ आएको पनि हो।
हजुर, अहिलेको परिवेशमा यो गणित विषयको पठन पाठनमा होइन दक्ष जनशक्तिको अभाव छ कि, पाठ्यपुस्तकमा केही त्रुटि छन् कि, अथवा अहिले जुन प्रविधिको विषय छ प्रविधिको पहुँच पुगेको छैन कि, के के कुराको कमीले गर्दाखेरि यो म्याथमेटिक्सलाई जटिल रूपमा लिने गरिन्छ? सहजीकरण गर्ने उपाय के हुनसक्छ?
आहा, अझ महत्त्वपूर्ण कुरा उठाउनुभयो होइन। तपाईँले भन्नुभएको जस्तै हामीले चाहिँ यो के भन्छ गणितको अध्ययन र अध्यापन गर्नका लागि यो के भन्छ सहकार्यको रूपमा कसरी यसलाई अगाडि सार्न सकिन्छ र समस्या के हो, जस्तो हामीले देखेको समस्या के हो भन्दाखेरि चाहिँ हामीले डिजाइन गरेको भनेको नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको निकायले डिजाइन गरेको पाठ्यक्रममा रहेका समस्याहरू, त्यो पाठ्यक्रममा रहेका के अरे त्यो पाठ्यक्रम अनुसारको हामीले लेखेका पाठ्यपुस्तकहरू र अनि ती पाठ्यपुस्तकलाई मा भएका पाठ्यवस्तुहरूलाई चाहिँ डेलिभर गर्ने शिक्षकहरूको क्षमता, त्यसको उहाँहरूको चाहिँ यो क्यापासिटी बिल्डिङको माध्यम र सहकार्य। वास्तवमा चाहिँ यो पालिकामा चाहिँ स्कुलहरूको जिम्मेवारी छ, पालिकाहरूसित सहकार्य गर्ने, जस्तो नेपाल म्याथमेटिकल सोसाइटीसित र त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयहरूसित चाहिँ दक्ष जनशक्तिहरू छन्। ती जनशक्तिहरूसित ती दक्ष जनशक्तिहरूसित भएको चाहिँ त्यो मानव पुँजी र पालिकाहरूमा भएको जिम्मेवारी, अनि त्यसपछि चाहिँ यो पाठ्यक्रम विकास केन्द्र अनि तालिम केन्द्र अनि पाठ्यपुस्तकहरूको यो निकाल्ने, पाठ्यपुस्तक छाप्ने सङ्घ संस्थाहरूसित चाहिँ संयुक्त रूपबाट सहकार्य गऱ्यौँ भने तपाईँले भने जस्तो पाठ्यक्रममा के समस्या रहेछन्, पाठ्यपुस्तकमा के समस्या रहेछन्, पढाउने स्ट्राटेजीमा के समस्या रहेछ, शिक्षकहरूको क्षमतामा कसरी सहयोग गर्न सकिन्छ, उहाँहरूलाई प्रविधिसित कसरी जोड्न सकिन्छ भनेर एउटा होलिस्टिक रूपबाट अगाडि लिएर गयौँ भनेदेखि हामीले चाहिँ यसको समाधान गर्न सकिन्छ। तर एउटै पक्षले, जस्तो गणित केन्द्रीय विभागले अथवा कुनै एउटा पालिकाको शिक्षा हेर्ने निकायले अथवा नेपाल म्याथमेटिकल सोसाइटीले एउटा पक्षले मात्रै गरेर चाहिँ हुँदैन। हामी सबैले संयुक्त सहकार्य र निरन्तर सहकार्य गर्न सक्यौँ भने तपाईँले भन्नुभएको जस्तो यो समस्याको समाधान गर्न सकिन्छ। तर एउटा चाहिँ यो सूत्रले सकिन्छ भनेर चाहिँ उत्तर दिन चाहिँ सजिलो छैन।
अब देश निर्माणका लागि, विकास निर्माणका लागि, समुदायलाई सेवा दिनका लागि होइन दक्ष जनशक्ति चाहिन्छ भन्छ होइन। अब आजभोलि चाहिँ दक्ष जनशक्ति उत्पादन हुन्जेलसम्ममा विदेश पलायन भइसक्छ, स्वदेशमै रहने ज्ञान सिप दिनुपर्छ विद्यालय स्तरबाटै भनेर भन्छन् होइन। त्यो विषयलाई चाहिँ प्राविधिक विषयमा यो हरेक विषयमा लागु हुने गणित त्यसलाई चाहिँ अब व्यवहारिक बनाउनको लागि जुन सहकार्य गरिरहनु भएको छ, अब अहिले आदर्श आजाद मावि भेलुखेलमा आउनुभएको छ। देशका हजारौँ सामुदायिक विद्यालयहरू छन् अथवा निजी विद्यालयहरू छन् जहाँबाट लाखौँ वर्षमा जनशक्ति उत्पादन हुन्छ होइन। उहाँहरूको पहुँचमा कहिले पुग्ने, कसरी पुग्ने, के छ योजना?
यो पनि अझ महत्त्वपूर्ण कुरा राख्नुभयो। यही कुरालाई चाहिँ हामीले नेपाल म्याथमेटिकल सोसाइटी मार्फत सोसाइटी टु सोसाइटी भनेर नेपाल म्याथमेटिकल सोसाइटी जस्तो मानव पुँजी भएको सोसाइटीले आवश्यकता भएको सोसाइटी जस्तो पालिका, प्रदेश, केन्द्र, विद्यालय, प्राइभेट विद्यालय, सरकारी विद्यालय, प्राइभेट कलेजहरू, सरकारी कलेजहरू सबैसित, त्यहाँका शिक्षकहरूसित, त्यहाँका विद्यार्थीहरूसित सहकार्य गरौँ र त्यो सहकार्य चाहिँ दोहोरो गरौँ होइन। यो पालिकाहरूसित अथवा अर्को सोसाइटीसित भएको पुँजी, त्यो आर्थिक पुँजी होला अथवा चाहिँ स्टुडेन्टहरू होलान् अथवा शिक्षकहरू होलान्, अनि नेपाल म्याथमेटिकल सोसाइटी, गणित केन्द्रीय विभाग जस्तासित भएको मानव पुँजी जोसित चाहिँ विज्ञता होला र त्यो आफूसित भएको विज्ञता र अर्कोसित भएको आवश्यकतालाई जोडौँ र यसरी जोड्न सक्यौँ भनेदेखि हामीले चाहिँ एउटा संयुक्त रूपबाट चाहिँ सहकार्य गर्न सक्यौँ भने हामीले चाहिँ यो मानव, यो जसरी मानव फ्लाइट भइरहेछ नि, भनेको मतलब हाम्रो जनशक्ति चाहिँ विदेश पलायन भइरहेछ नि, त्यसलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ।
विदेश पलायन
र हामीले चाहिँ यो नेपालमै हामी काम गर्न सकिन्छ, काम मात्रै गर्न सकिँदैन, हामी कम्फर्टेबल जीवन बिताउने गरी आय आर्जन पनि गर्न सकिन्छ, हामीले यहीँ रोजगारी सृजना पनि गर्न सकिन्छ र त्यसका लागि चाहिँ चाहिने मानव पुँजीको विकास पनि गर्न सकिन्छ। र त्यो दक्ष मानव पुँजी विकास गर्नका लागि चाहिने गणितको तर्फबाट चाहिँ कस्तो खालको ज्ञान कसरी दिने भन्ने खालको कुराहरू पनि हामीले निकाल्न सकिन्छ। र यो अघि मैले भने जस्तो निरन्तर सहकार्य गऱ्यो भने चाहिँ यसलाई एड्रेस गर्न सकिन्छ भन्ने कुरा म ठान्छु। र अर्को कुरा चाहिँ के छ भने त्यसका लागि चाहिँ अरू सोसाइटीसित म हार्दिक आह्वान पनि गर्छु।
र हामीले चाहिँ भर्खरै यो नेपाल म्याथमेटिकल सोसाइटी मार्फत 100 जना हामीले चाहिँ यस्ता यो स्कुलमा पढाउने शिक्षकहरूको लागि ट्रेनरहरू डेभलप गरेका छौँ, 7वटै प्रदेशमा गरेका छौँ। र ती र अनि एउटा म्यानुअल पनि बनाएका छौँ हामीले, कस्तो खालको ट्रेनिङ दिनुपर्छ भन्ने तालिम कार्य निर्देशन गर्ने यो के भन्छ निर्देशिका पनि हामीले तयार गरेका छौँ। र त्यसलाई चाहिँ हामीलाई निक साइमन्स फाउन्डेसनले सहयोग पनि गरेका छ। र त्यसको लागि चाहिँ हामीले 2 पटकसम्म यो ट्रेनरहरू उत्पादन पनि गऱ्यौँ। अर्को कुरा चाहिँ प्रदेश प्रदेशमा हामीले यसको ट्रेनिङ लिएर गएको छौँ। र हामीले चाहिँ लुम्बिनी प्रदेश, यो सुदूरपश्चिम प्रदेश, मधेस प्रदेश र भर्खरै हामीले गण्डकी प्रदेशमा यो तालिम कार्यक्रम सञ्चालन पनि गऱ्यौँ। अनि यस्तै खालको यो जुन कम्युनिटी आउटरिच कार्यक्रम लिएर हामी यो स्कुलमा आइरहेछौँ, त्यस्तै हामीले पाटन संयुक्त क्याम्पसमा पनि भर्खरै गऱ्यौँ। आज चाहिँ हामीले चाहिँ यो आदर्श आजाद माध्यमिक विद्यालयमा गरिरहेछौँ। र यो कुरालाई अगाडि लिएर जाने हामीसित भएको मानव पुँजी विषय विज्ञहरूको साथ लिएर हामी यो निरन्तर सहकार्यका लागि गइरहेछौँ र यसले गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
अब यो सहकार्यको औचित्य र महत्त्व के छ त होइन, यसबाट चाहिँ कस्तो परिणाम आउँछ भन्ने अपेक्षा हो?
यो के हामी चाहिँ आशावादी छौँ। हामीले चाहिँ जुन अर्को सोसाइटीसित, जस्तो स्कुलसित, अभिभावकहरूसित, विद्यार्थीहरूसित, पालिकाका नेतृत्वहरूसित, यो के अरे विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूसित, राजनीतिक कार्यकर्ताहरूसित हामीले सहकार्य गर्न गयौँ भने नेपालमा यस्तो के आवश्यकता छ भन्ने त उहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। खालि के छ भने हामीसित भएको कुराहरू उहाँसित कम होला, उहाँहरूसित भएको कुरा हामीसित कम्ती होला। हामीले सहकार्य गऱ्यौँ भने अनि उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ, हामीले पनि कुरा बुझ्छौँ, हामीले समस्याको पहिचान गर्न सक्छौँ, सहकार्य मार्फत समाधान गर्न सक्छौँ।
हजुर
त्यसो भएर यो कुरा चाहिँ म धेरै आशावादी छु कि यो कम्युनिटी आउटरिच कार्यक्रम र सोसाइटी टु सोसाइटी कार्यक्रमलाई चाहिँ हामीले अगाडि लिएर जान सक्यौँ भने हामीले चाहिँ यसलाई अगाडि लिएर जाने र नेपालको गणितको क्षेत्रमा रहेका समस्या र गणितको कारणले भएका सोसाइटीका अन्य समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने चाहिँ म ठान्छु।
हजुर हजुर। अब गणित विद्यार्थीसँग मात्र सम्बन्धित पक्कै होइन, यहाँले भने कम्युनिटीसँग, समुदायसँग पनि जोडिन्छ भन्नुभयो नि होइन।
हो,
अब समुदायमा पुग्ने माध्यम के हो त?
अब यही हो। अब तपाईँले भन्नुभयो जस्तै, जस्तो अब समुदायसित पनि जोडिन्छ भन्नुभयो, जस्तो वर्षा लाग्यो, हाम्रो पानीको के अरे रोड चाहिँ जम्यो अथवा चाहिँ बाढी आयो अथवा पहिरो आयो होइन, अथवा चाहिँ ठुलो खालको चाहिँ एउटा डिजास्टर हुने भयो भने त्यो के कारणले भयो, जस्तो कस्तो खालको रोडको कन्स्ट्रक्सन गरेको भए बाढीमा चाहिँ हामीले चाहिँ राम्रोसित गाडी चलाउन सक्थ्यौँ, कस्तो भयो भने हामीले पहिरो रोक्न सक्थ्यौँ, कस्तो भयो भनेदेखि चाहिँ हामीले त्यस्ता खालका डिजास्टरहरूबाट चाहिँ अलरेडी हामी सतर्क भएर बस्न सक्थ्यौँ र त्यस्तो डिजास्टर हुँदाखेरि, विपद आउँदाखेरि हामीले कसरी पहिल्यै सतर्क भएर त्यो उद्धार कार्यमा खटिन सक्थ्यौँ भन्ने खालका कुराहरूको समस्या र समाधान हामीले चाहिँ अलरेडी निकालेर प्लानिङमा बस्न सक्थ्यौँ।
हजुर
र त्यसो गर्नलाई हामीले चाहिँ सहकार्य गर्न जरुरी छ।
हजुर
त्यही कुरामा म जोड दिन चाहन्छु।
हजुर।
र
सरकारले अब राष्ट्रिय योजना आयोग छ होइन, योजनाहरू बनाउँछ, हरेक योजनामा अरबौँ रुपियाँको लगानी हुन्छ, ती लगानी खेर नजाओस् भन्नेका लागि पनि यो विज्ञानको प्रविधिको सन्दर्भमा अथवा गणितको महत्त्वपूर्ण भूमिका छ भनेर यहाँले समुदायसँग जोड्न चाहनुभएको छ पक्कै पनि होइन।
डेफिनेटली
अब यो सरकारी निकाय नै बन्नुपर्छ कि यहाँ जस्तै अभियन्ताहरू दुई चारजना अभियन्ता, दुई चारजना अभियन्ताको पहुँचबाटै सफल होला?
होइन, यसो सबै मिलेर मात्रै, मैले मात्रै गरेको प्रयत्नले अथवा हजुरहरू जस्तो मिडियाले मात्रै गरेको प्रयत्नले अथवा मेरो सोसाइटीले अथवा मेरो विभागले, मेरो विश्वविद्यालयले मात्रै गरेको प्रयत्नले हुँदैन।
हजुर
पोलिसी मेकरहरूले पनि गर्नुपर्छ। स्टेक होल्डरहरू सबै पक्षले आएर निरन्तरको छलफल र सहकार्यबाट मात्रै यो समस्या पहिचान हुन्छ र समाधान उन्मुख हुन्छ, यो भन्न सक्छु।
हजुर। अब यति बेला यहाँसम्म आइपुग्दा होइन, समुदायसम्म आइपुग्दा, आदर्श आदर्शमा आइपुग्दाखेरि धेरै तहहरू पार गरेर आउनुभएको होला पक्कै होइन।
हजुर,
के छ, कतिको सहज छ यसरी समुदायमा पुग्न?
यो त्यति सहज कुरा त होइन, तर यो नगरी नहुने कुरा हो एक। अर्को कुरा असम्भव कुरा होइन, यो गर्न सकिने कुरा हो दुई। अर्को कुरा, अर्को समुदायलाई हामीले कुरा बुझाउँदै जाने हो भने उहाँहरूलाई पनि त यो देशमा के गरौँ भन्ने छ नि। राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई पनि, नेतृत्वलाई पनि, सरकारलाई पनि, कर्मचारीहरूलाई पनि, हामी जस्ता अभियन्ताहरूलाई पनि, हामी जस्ता शिक्षकहरूलाई पनि, विद्यार्थीहरूलाई पनि यो केही गरौँ भन्ने त पक्कै छ। अब कसरी गरौँ, के गरौँ भन्ने कुरा चाहिँ फेरि मिलेरै गर्न सकिन्छ।
हजुर, यो सँगै अब विज्ञान प्रविधिको विकाससँगै होइन विभिन्न परिभाषाहरू परिवर्तन हुन थालेको छ, परिमार्जन हुन थालेको छ। अहिले यो जुन यति बेला सहकार्यको विषय बनेको छ, यो गणितको परिभाषा के हो खास?
हजुर, गणितको परिभाषा भन्नुभयो। गणितको परिभाषा भनेको के हो भने कुनै पनि यथार्थ समस्याको सही ढङ्गले अवलोकन गर्नु, सही ढङ्गले त्यसको पहिचान गर्नु र सही ढङ्गले त्यसको समाधान गर्नु, यी तीनवटा विषयवस्तुहरूको संयोजन भनेकै गणित हो।
हजुर, त्यस हिसाबले यो गणित संसारभर जहाँ पनि यो त्यही हुन्छ भन्छन् नि होइन। त्यो हिसाबमा अहिले चाहिँ विश्वभरि जुन कहीँ विकसित छ, कहीँ गरिब छ होइन, त्यो उतार चढाव किन भइरहेछ? यो त्यही सिद्धान्त, यो त्यही यो गणितकै सेरफेरमा अध्ययन अध्यापन भइरहँदाखेरि पनि होइन, यो किन उतार चढाव भइरहेछ?
यो उतार चढाव चाहिँ कस्तो हो भने एउटै प्लेइङ ग्राउन्ड छैन कि समतल पृथ्वीमा भएका जति पनि देशहरू छन्, जति पनि समुदायहरू छन्, जति पनि समाज छन्, जति पनि धर्म संस्कृतिहरू छन्, जति पनि फरक फरक मूल्य र मान्यताहरू छन्, त्यो एउटै समतल सतहमा निर्मित छैन। त्यसमा कोही अलिकति माथि छ, कोही अलिकति तल छ, कोही एक ढङ्गको छ, कोही अर्को ढङ्गको छ। त्यसको डिस्क्रिमिनेसनको कारणले गर्दाखेरि समस्याको क्षेत्रमा रहेको फरक फरक तहको कारणले गर्दाखेरि एउटै खालको समाधान छैन। त्यसैले गणित युनिभर्सल हुँदाहुँदै पनि गणितको माध्यमबाट साइन्स एन्ड टेक्नोलोजी मार्फत एउटा संसारलाई नै दिन सकिने एउटा वन्डरफुल गिफ्ट यो साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा रहँदा रहँदै पनि त्यसलाई जसले प्राप्त गर्नुपर्ने हो उनीहरूले प्राप्त गर्ने अधिकार त छ, तर उहाँहरूले चाहिँ प्राप्त गर्ने क्षमता अनि त्यो प्राप्त गर्ने वातावरणमा चाहिँ समस्या छ। त्यसैले हामीसित चाहिँ कस्तो छ भने विभिन्न खालको वर्ग, विभिन्न खालको व्यवसाय, विभिन्न खालको क्षेत्र, विभिन्न खालको संस्कृति, विभिन्न खालको अवस्थाको कारणले गर्दाखेरि चाहिँ त्यो ट्याक्क जे कुरा चाहिँ हामीसित उपलब्ध छ त्यो समान ढङ्गले वितरण हुन सकेको छैन। त्यसैले समान ढङ्गले वितरण हुनका लागि समान ढङ्गले कसरी वितरण गर्न सकिन्छ, समान ढङ्गले भन्नाले धेरै र थोरै भएकोलाई बराबरी दिने भनेको होइन, थोरैलाई अलि बढी कसरी दिन सकिन्छ, धेरैलाई अलि कम कसरी दिन सकिन्छ भनेर एक खालको चाहिँ समाजवादी भनौँ न, मैले पोलिटिक्सको कुरा गर्न खोजेको चाहिँ होइन, किनभने म चाहिँ जुन अभियानमा छु यो सबै पोलिटिकल क्षेत्रको लागि म उत्तिकै निकटता महसुस गर्छु। तर के छ भने जब समाजमा उच र निच, ठिक र बेठिक, धेरै र थोरै छ भने त्यसलाई चाहिँ ठिक्क ढङ्गले वितरणको क्षेत्रमा पनि हुनुपर्छ। त्यसो भएर मसित चाहिँ कुनै कुरा छ भने वितरण प्रणाली पनि न्यायोचित हुनुपर्छ। यही कुरा हो मैले भन्नु।
विशेष गरेर राज्यको वितरण प्रणाली भनौँ होइन, सबैको पहुँचमा पुग्नुपर्छ भन्ने मान्यता पनि यहाँले बोकिरहनु भएको छ।
हो हो नि।
यो अभियानको सन्दर्भमा अब देशका कुना काप्चामा पुग्दै हुनुहुन्छ, के सबैले यी कुराहरू मनन गर्न सक्छन्, बुझ्न सक्छन्?
अब उस्तै ढङ्गले बुझ्न सक्छन् म भन्न सक्दिनँ, तर केही न केही बुझिहाल्छन्। र यो निरन्तर प्रयत्न सबै पक्षबाट गरियो भनेदेखि चाहिँ यो एउटा सकारात्मक परिवर्तन हुन सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। र त्यसमा जस्तो मिडियाको तर्फबाट हजुरहरूले चाहिँ जसरी यहाँ आएर दुःख गरेर मेरो कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यो हजुरको तर्फबाट चाहिँ जुन कर्तव्य पालना गर्नुभयो, मैले पनि यो कुरामा राखेर मैले आफ्नो कर्तव्य पालना गरेको छु। त्यस्तै अर्को पक्षहरू छ, पोलिसी मेकिङमा छ अथवा चाहिँ त्यो विभिन्न क्षेत्रमा छ, उहाँहरूले पनि आफ्नो कर्तव्य पालना गर्नुहुन्छ। र सबैले कर्तव्य पालना गर्ने सिलसिलामा सबै जुट्यौँ भने यो असम्भव कुरा चाहिँ होइन र पक्कै पनि छिटै सकारात्मक परिवर्तन महसुस हुन्छ। र हाम्रो चाहिँ यो विदेश पलायन भइराखेका मान्छेहरूलाई पनि ओहो अब चाहिँ पलायन हुन जरुरी छैन, नेपालमा पनि केही छ र केही गर्न सकिन्छ, हामीसित केही छ, तर हामीले चाहिँ त्यो केही छ भन्ने कुरालाई प्रवर्धन गर्न नसकेको मात्रै हो। र त्यो प्रवर्धन गर्न थाल्यो भने त्यसरी पलायन भएका साथीहरूले पनि अब पलायनै भएकै अवस्थामा पनि नेपाललाई सहयोग गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा अब किन पलायन भइराख्नु पऱ्यो र भनेर आफ्नो आफ्नो देश, दुनियाँ, आफ्नो सम्बन्ध, परिवार त यहीँ छ नि, उहाँहरू फर्केर आउन सक्नुहुन्छ।
अब कतिपयले चाहिँ अब जान्छु भनेर प्लान गरेकाहरूले पनि अब किन जान पऱ्यो र भन्न सक्नुहुन्छ र सबै मिलेर गऱ्यौँ भने चाहिँ हुन्छ।
हजुर, त्यो हुनसक्छ भन्ने आधार तर्जुमा गर्नका लागि यहाँहरू घर दैलोमा भनौँ होइन हिँडिरहनु भएको छ। अब कति वर्षको यो अभ्यासले चाहिँ यो सार्थकता पाउँछ होला, कति समय लाग्छ?
यति वर्षको भन्ने होइन, जति बेलासम्म सकारात्मक परिवर्तनको महसुस हुँदैन, त्यो मलाई पनि र हजुरलाई पनि, भन्नुको मतलब दुवै पक्षलाई, हाम्रो सोसाइटीलाई पनि र अरू सोसाइटीलाई पनि जति बेलासम्म सकारात्मक परिवर्तनको महसुस हुँदैन त्यति बेलासम्म चाहिँ हामी निरन्तर रूपबाट लाग्छौँ। र त्यो म मात्रै लागेको होइन, मेरो क्षेत्रमा पनि धेरै साथीहरू हुनुहुन्छ जो लागिराख्नु भएको छ। हजुरको क्षेत्रमा अथवा अन्य क्षेत्रमा पनि त्यस्ता सकारात्मक सोच भएका र सकारात्मक चेत भएका र सकारात्मक प्रयत्न गर्ने मानिसहरू धेरै हुनुहुन्छ र उहाँहरू लागिराख्नु भएको छ र मेरो विचारमा त्यसको चाहिँ उपलब्धि हुन्छ। अब यति गते हुन्छ अथवा यति वर्षपछि हुन्छ भनेर चाहिँ नभनौँ, यो निरन्तर प्रक्रिया हो।
अहिलेको रफ्तारमा जुन लागिरहनु भएको छ त्यो अनुसारको यसको नतिजा कहिलेसम्ममा देख्न सकिन्छ?
होइन, यसको नतिजा त आइरहेछ। जस्तो मैले अघि भने नि, चारवटा प्रदेशमा हामीले चाहिँ त्यो ट्रेनिङ गऱ्यौँ र त्यसरी ट्रेनिङ गर्दाखेरि हामीले चाहिँ त्यहाँका चाहिँ यो सामाजिक नेतृत्व, जस्तो पालिकाका प्रमुखहरू, उपप्रमुखहरू अथवा चाहिँ राजनीतिक पार्टीका नेतृत्वहरूलाई पनि हामीले हाम्रो कार्यक्रममा, खास गरी चाहिँ उद्घाटनको कार्यक्रममा र क्लोजिङको कार्यक्रममा ल्याउने गरेका छौँ। अनि त्यस्तै यो शिक्षासित सम्बन्धित नेतृत्व, कर्मचारीको नेतृत्व अथवा चाहिँ पोलिसी मेकिङका नेतृत्वहरूलाई पनि हामीले अनुरोध गर्ने गरेका छौँ। उहाँहरू पनि आइदिनु भएको छ र उहाँहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ ल तपाईँहरूसित रहेको मानव पुँजीको परिचालित गर्नका लागि हामीले के गर्न सक्छौँ त्यो हामी दिन्छौँ भन्नुहुन्छ। र हामीले चाहिँ जति पनि ट्रेनिङहरू दिएका छौँ, हाम्रा टिचरहरूले पनि सकारात्मक सन्देश लिएर हाम्रो स्कुलहरूमा जानुभएको छ, आफ्नो सोसाइटीमा जानुभएको छ र उहाँहरूले दिएको फिडब्याक अनुसार यो चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह हुँदैछ र त्यसको आउटकम चाहिँ यति आयो भनेर मेजर गर्ने अवस्था बनिसकेको चाहिँ होइन, तर सन्देशको रूपमा हेऱ्यो भने यो सकारात्मक सन्देश प्रवाह भइरहेछ। र मलाई लाग्छ हजुर जस्तो मिडियाले पनि यो सकारात्मक सन्देश प्रवाहमा निकै ठुलो जिम्मेवार भूमिका खेल्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ।
अब आजको कुराकानीमा यो अभियानका सन्दर्भमा यहाँ उपाध्यक्ष जस्तो गरिमामय पदमा रहेको प्रसङ्गमा के छ आग्रह सन्देश भन्नै पर्ने कुरा?
अब यही हो, मैले चाहिँ के भन्नु थियो भने हामी सबै स्टेक होल्डरहरू शिक्षाको उन्नयन गरेर, शिक्षाको प्रवर्धन गरेर, यसको श्रीवृद्धि गरेर मात्रै अरूहरूको लागि आधार तयार गर्न सकिने हो। त्यसैले यो शिक्षालाई आधारभूत विषयवस्तु हो भन्ने महसुस गरौँ, सबै पक्ष मिलेर यसलाई अगाडि लैजान कोसिस गरौँ र सम्भव छ। र हामीले निराश भएर विदेश पलायन हुन लागिरहेको जुन जेनेरेसन छ उहाँहरूलाई चाहिँ ए यो विदेश मात्रै अप्सन होइन, स्वदेश अझ बेटर अप्सन हो भन्ने कुरा कुनै बेला महसुस हुने गरी निर्माण गर्न सक्छौँ। आजै लाग्यो भने हुन्छ।
यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो कुरा र हाम्रो गणित केन्द्रीय विभागको कुरा र नेपाल म्याथमेटिकल सोसाइटीको कुरा पनि यहाँ चाहिँ प्रवाह गर्ने चाहिँ मौका दिनुभयो र मलाई लाग्छ कि यहाँले दिए जुन प्रयत्नका साथ यो दिनुभयो र यो जनसमुदायमा प्रसारित भइसकेपछि यसले एउटा सकारात्मक सन्देश देला भन्ने चाहिँ म अपेक्षा गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।